आउँछ उठ्छ। ल मैले थोरै एउटा जानकारी गराएँ है, अरू जे भए पनि ओएमआर सिट बिगार्नु भएन। ल थोरै यसमा काम गरौँ। अब यो फर्स्ट नेम जताबाट लेखे पनि धेरैजना आउनु भएको छ होइन। सुरुबाट कहिले मैले बिचबाट लेखेँ सर भन्नुभएको छ, त्यसमा समस्या हुँदैन। सुरुबाट लेख्नु सकेसम्म यहीँबाट लेख्नु, BISHN भनेर है। अब यो नाम बिग्रिँदैमा केही फरक पर्दैन है। नाम बिग्रिँदै भने के भएन, काटेर माथि काटेर माथि लेख्दा पनि केही फरक पर्दैन है। नाम बिग्रेर केही फरक पर्दैन। यहाँ मिडल नेम लेख्नु, अब दुई तिनवटा नाम छ भने पनि लेख्नुहोस् है। अनि लास्ट नेममा अटेन सर अब कहाँ लेख्ने भन्यो भने त्यो मिडल नेममा लेख्नु। जस्तै माया राणा मगर हुन्छ है, त्यो हुन्छ नि मगरहरू, रिना माया मगर अथवा रुमाया राणा मगर सारू मगर, लामो लामो हुन्छ, कहाँ अट्दै अट्दैन सर भन्नु होइन। अब धेरैको पनि छ दुईवटा तिनवटा होइन, बढी जस्तो महिलाहरूमा होइन बिहा गरिसकेपछि दुई तिनवटा चाहिँ थर हुन्छन् है। अब त्यो भयो भने के गर्ने, केही फरक पर्दैन, कुनै एउटा लेखिदिँदा हुन्छ। बिचको माया त बिचको मिडल नेम नै भयो है। अब माया छैन भने राणा बिचमा लेखेर मगर यता लेख्दा पनि केही फरक पर्दैन, अथवा राणा मात्र लेख्दा है त, यसमा केही समस्या हुँदैन। अब समस्या हुने भनेको यहाँ रोल नम्बरमा है। रोल नम्बरमा तपाईँले लेख्दै गर्दा के गर्नु पर्यो भने सबैभन्दा पहिला रोल नम्बर धेरैजनाले झुक्किनुहुन्छ रोल नम्बरलाई। जस्तै हेर्नुहोस् त 4 5 थाहा छ कसैको नम्बर 4500 होइन, 4 0 5 6 होइन 7 2 यस्तो आइदियो ल। यस्तो आइदियो भने अब धेरैले के गर्नुहुन्छ, यो 4लाई यहाँ लेख्नुहुन्छ, मैले त सही गरेको सर, कहीँ पनि मिलेन भनेर भन्नुहुन्छ। फोन गरेर कति गुनासो गर्नु, सर यति मिल्दा पनि तपाईँको अनुसार नै मिल्दाखेरि यति मिलेको थियो, 32वटा मिलेको थियो अरे होइन, अनि मेरो नामै आएन भनेर रुँदै गरेर गर्नुभएको थियो। अनि कसरी लेख्नु भएको थियो रोल नम्बर पनि ठिक छ सर, केही मिलेको थिएन, अनि कसरी लेख्नु भएको थियो ल भन्नुहोस् त भन्दाखेरि यो सुरुको नम्बरलाई यहाँ लेख्नु भयो, सिद्धो है। यो सुरुको कहाँ लेख्नुपर्छ, सबै पुग्छ है। यो सुरुको सुरुमा लेख्ने, जहाँ छ त्यहीँ लेख्ने है, यसरी लेख्नुपर्छ। यहाँ लेख्यो भने फेरि यसो आयो भने त यस्तो भयो होइन, रिड गर्दाखेरि चाहिँ कस्तो हुन्छ, यो दुईमा हुन्छ, त्यसैले चाहिँ रङ भयो। तपाईँले जस्तै मैले यहाँ लेख्दै गर्दा 4 5 यसरी चाहिँ 0 5 6 7 2 मानौ 1 यसरी लेखेँ, ठिक छ, यसरी लेखेँ। निकै लेख्दै गर्दाखेरि ए यहाँनिर 6 रहेछ, 4 5 6 रहेछ, मैले 0 लेखेँ है। यो रुजु गर्ने, यो लेखिसकेपछि योलाई रुजु गर्ने, यहाँ रुजु गरेर काम गयो। त्यसपछि त्यति बेला आउँदा हुन्छ, बरु साथीलाई अब के गर्ने त आउनु बिग्रिन्छ होइन। ल अब हेर्नुहोस्, अब यहाँनिर यो ठिक छ भने यसलाई कम्तीमा दुई पटक चाहिँ रुजु गर्नु पर्यो तपाईँको परिचयपत्र, रोल नम्बर र यो। अब धेरैसँग परिचयपत्र पनि छैन, हेर्नुहोस् तनाव यो छ, तपाईँहरूसँग त छ। परिचयपत्र छैन भने चाहिँ एउटा कागज, सेतो कागजमा आफ्नो रोल नम्बर राम्रोसँग होला है। त्यसले त्यहाँ चाहिँ कसैले यताउता लेखिदिएको भएको हुन्छ, अथवा मोबाइलमा यसो फोटो खिचेर स्क्रिनसट गरेर पनि लानु होला होइन, भेरिफाई गर्नको लागि चाहिन्छ है। अनि अब हेर्नुहोस्, मोबाइल लिन दिन्छ, प्रयोग गर्न पो दिएन होइन। अब यहाँनिर हेर्नुहोस्, मैले लेख्दै गर्दा यहाँनिर 6 हुनुपर्ने के लेखिदिएँ, 0 लेखेँ। अब यहाँनिर तपाईँले सच्याउन मिल्यो के भने यसलाई काटेर माथि 6 लेख्न मिल्यो है, केही फरक पर्दैन। यो चाहिँ क्लियर हुनु पर्यो, यो चाहिँ पहिलो यो। अनि मात्र अब यो ठिक छ भने अब गोलो लाउने, 4 छ भने कहाँ लाउने त 4मै लाउने। यो 4मा लाउँदाखेरि बाहिरबाट भित्र जाने कि है, बाहिरबाट गोलो लाउँदा भित्र जाने, 5 जाने, यहाँबाट 5 गरेर भित्र जाने है त। अब यो 6 छ भने यहाँबाट यस्तो गरेर 6मा जाने। अब यो बाहिर आयो नि सर भन्न यो के फरक पर्दैन, अरूलाई टच हुनु है, धेरै बाहिर पनि नल्याउने। अनि धेरै मैले अस्ति कपी हेरेँ कगजको, त्यो धेरै घोट्नु भएको छ तर प्वालै पार्नु भएको साँच्चै हेर्नु त प्वालै परेको के, म त यो पातलो पार्न भएर पनि होला होइन, तर घोट्नु भएको छ। यी यो पनि कसको हो, यो पनि हल्का त यो पातलै पार्न भएर हो, तर नघोट्नुहोस् है, त्यो घोट्नु भयो भने चाहिँ रिड गर्दैन नि, अनि प्वालै पऱ्यो भने रिडै गर्दैन, अड्किन्छ अनि निकालेर फालिदिन्छ है, त्यस्तो नगर्नु। अनि यो जिरोलाई यसरी गर्दै जाने, ठिक छ। 5 छ भने 5 भयो, 6 छ भने यसरी 6 गर्ने, सकेसम्म राम्रोसँग गर्ने।
हो। अब यो 5 नै मैले 4मा लगाइदिएँ भने अब कसैलाई कराएर रुएर हुँदैन। अब के गर्ने भन्दा अब त्यस्तो भइहाल्यो, अब मागेर त प्रायः दिँदैनन्, अब सकेसम्म नरम तरिकाले रिक्वेस्ट गर्ने होइन। रिक्वेस्ट गरेर कसैले दिन्छन् भने लाइसेन्सको प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धात्मक होइन भनेर दिन्छन् भने कसैले है, कसैले दिँदैन। अनि त्यहाँ चाहिँ अरू साथीहरूले ल ठिकै छ सर दिनु भन्यो भने पनि दिन्छन् होइन। तर प्रतिस्पर्धात्मक आएको क्लासमा दिँदैनन्, किनभने अरूले त्यहीँ बस्ने अर्को साथीले पनि भन्छ क्या होइन, उसले विरोध गरिहाल्छ, तपाईँसँगै बस्ने अर्को साथीले पनि विरोध गर्छ, किनभने उसको बिग्रियो भने म अगाडि बढ्छु नि त होइन। शिक्षक सेवामा त्यस्तो हुन्छ, लाइसेन्समा चाहिँ मानिँदैन, तैपनि कसैले दिँदैन, कसैले चाहिँ दिने पनि गरेका हुन्छ। अब छ भने यस्ता छ भने दिन्छ है। अब यहाँनिर हेर्नुहोस्, त्यस्तो अब सकेसम्म यो गोलो बिगार्ने नै होइन है, बिग्रिहाल्यो अब के गर्ने भन्नुहुन्छ भने अब यसलाई के गर्ने, के गर्न मिलेन है। अब आइडिया के छ भने यसो थुक्लाउने होइन, क्यार्ने त नि दिदिएन भने यसो थुक्लाउने अनि यहाँनिर यसो गरेर त्यसलाई उ गर्ने क्या, जहाँ हल्का हल्का त्यो किन बाक्लो हुन्छ कि त्यो बाक्लो हुन्छ हल्का, त्यो अस्ति के छोराछोरीले गरेको थियो इरेजर पाएन, अनि त्यो टेप निकाल्यो, हेर्नु टेपलाई छ्यादियो अनि टेपलाई यसो गर्यो, अनि यसो टेप निकाल्दाखेरि त्यो हल्का हल्का माथिको आउँछ नि त, अनि मेटियो हो। अब के गर्ने अनि के गर्ने त, अब के नआउनु भन्दा त अनि त्यसलाई बरु त्यसको यो उडेर एक उडेर गयो भने केही फरक पऱ्यो, हजुर बल्न पर्ने तरिकाले गर्ने हल्का मोटो हुन्छ के होइन। के गर्ने, पल पऱ्यो भने गर्नु न है। अब बिग्रिहाल्यो भने के गर्ने भने त्यही अझ हल्का त्यो गरेर त्यसलाई मेट्ने होइन, अनि मेटेर जहाँ हो त्यहाँ लगाइदिने होइन, किनभने त्यसलाई रिड गर्दैन, किनभने उसको गोलो त हरायो नि त है, रिड गरेन अर्को रिड गर्छ। अब केही भएन भने सम्भवै भएन भने त नगर्नुभन्दा त्यति गरेर आइहाल्छ कि सम्भावना के, सम्भावना है। त्यस्तो चाहिँ नगर्नु होला, किन बिगार्नै भएन, बिगारिहाल्यो भने गर्न अनि सिक्यो है, आइडिया लाउनु पऱ्यो न ल। अनि अब यो विज्ञापन नम्बर या तह अब निम्न माध्यमिक चाहिँ लेख्न सक्यो। अब यिनीहरू छुट्यो बिग्रियो केही फरक परेन, यहाँनिर दसखात पनि लेख्नु गर्नु पऱ्यो आफ्नो के अरे सिग्नेचर, फरक पर्दैन, यो यसमा दसखात चाहिँ हुनु पऱ्यो है त। बिग्रिने नबिग्रिने भनेको यो र सेट है, सेट र यो। अनि यहाँ उम्मेदवारको दसखात यहाँ पनि लेख्नु पर्यो। विषय लेख्न आवश्यक छ, के अरे लेखे लेखे हुन्छ, नलेखे हुन्छ, के फरक पर्दैन। कुनै एउटा मेजर सब्जेक्ट लेख्ने है, विज्ञापन नम्बर लेख्ने, अनि यहाँ निम्न माध्यमिकमा अथवा कुन तहको निम्न माध्यमिकमा लाउने, यसमा बिग्रे त्यति समस्या पर्दैन है। अनि अब कहिलेकाहीँ हतारमा यहाँ गर्नुपर्ने ठाउँमा निरीक्षकको माथि नै गरिदिएका हुन्छ, यो पनि नगर्नु होला, त्यो अवस्थामा त कहिले पुग्ने हो थाहा छैन है। अनि यहाँ अध्यापन अनुमति पत्र यसमा लाउने अब सामान्य नै भयो। अब यो सेटमा धेरैजना हतारमा सेट नहेरिकन एउटा भने एउटा लगाइदिए हुन्छ है, त्यो भयो भने लास्टमा त्यही थुक लगाएर निकाल्ने हो होइन। अब नत्र के गर्ने भने साथीसँग यसो साट्ने है, साथीसँग साट्ने अथवा अब रिक्वेस्ट गर्ने, तर यसरी हाल्यो अब के गरौँ भनेर त्यो एक्स्ट्रा बचेको छ भने जुन कि गोलो लाउनु भएको छ त्यो माग्ने है, रिक्वेस्ट गर्नु पर्यो आफ्नो लागि, अरूको खुट्टा पनि ढोक्नुपर्छ अब होइन, के गर्ने रिक्वेस्ट गर्नु पर्यो। अब हुँदै हुँदै भएन भने अब बिग्रियो भने त्यही थुक लगाएर यसलाई उडाइदिने, अर्को मान्छेलाई गोलाई लगाइदिने होइन, जो गोल हो त्यसलाई रिट। ल अब त्यसपछि चाहिँ तपाईँहरूले अब ट्रिक भन्नुभएको थियो। अब ट्रिक भनेको अब यसलाई हेरेर ट्रिक बनाउने हो। तपाईँले प्रश्नपत्र आउँछ, यहाँ गोलो लाउनु भयो, सेट हेरिहाल्ने है, माथि राइटतर्फ अथवा बिचमा लेखेको हुन्छ ए अथवा सेट अथवा के लेखेको त्यो सेटमा गोलो लगाइहाल्ने, पछि लगाउँला भनेर नबिर्सिनुहोस्, त्यो के अरे उडेर जान्छ, फेरि दिमागै उठ्छ, यहाँ हुन्छ लास्टमा त्यो गोलो लगाएन भने कति मिल्यो भने आउँदैन, त्यो लाउनै पर्यो है। अनि अब हेर्नुहोस्, अब प्रश्न हेर्दाखेरि के साथीहरूले के गर्नुहुन्छ, सबै हेरिकन अन्तिममा गरौँला नि भन्ने हुन्छ, अन्तिममा फेरि छुटिन्छ है। छुट्ने त होइन होइन, यसमा कुनै पनि अब नेगेटिभ मार्क्स छैन, कुनै पनि प्रश्न छोड्ने होइन, सबै प्रश्न अनिवार्य लाउनु पर्यो। अनि तपाईँहरूले हेर्दै गर्दा कम्तीमा 10वटा प्रश्नको एउटा इन्टरभल लिने कि 10वटा प्रश्नलाई ग्रुप 1 देखि 10सम्म कन्टिन्यू हेर्नुहोस्। तपाईँले लास्टबाट हेर्छु भनेर त्यसरी यताउता बिचबाट खोज्न खोज्नुहोस् कि टाइम वेस्ट हुन्छ, किनभने यहाँनिर नेगेटिभ मार्क्स छैन होइन। कन्टिन्यू जाने होइन, जस्तै यो एक प्रश्न हेरेँ, पहिला प्रश्नपत्र हेर्ने है, यसलाई साइडमा राखेर प्रश्न हेर्ने, 1 देखि 10सम्मका प्रश्न हेर्ने। जस्तै यो प्रश्न 1 को हेरेँ, मानौँ अब टिक लगाउँदैमा केही फरक पर्दैन, किनभने यो प्रतिस्पर्धा होइन, कुनै साथीहरूले टिकै लाउँदैन, टिक नलाएर यस्तो थुप्लो गरिन्छ होइन। त्यो कति बेला गरिन्छ भने प्रतिस्पर्धात्मक इक्जाममा त्यसो गरिन्छ, किनभने अर्कोले यो टिक लगाएर देख्यो भने त्यो लगाइदिइहाल्छ होइन, त्यसपछि त्यो प्रतिस्पर्धात्मक हुन्छ। अथवा यसो टिक लगाउँदा पनि हुन्छ अथवा टिक लगाउँदा पनि हुन्छ अप्सनमा, त्यो प्रश्नपत्रमा। अनि यो यसको कुन हो यसको कुन हो सबै कुराहरू चाहिँ थाहा पाइसकेपछि अनि 10वटा बनाउनु भयो भने अनि यो 10वटा ओएमआर सिटमा लगाइहाल्ने है, लगाइहाल्ने। अनि त्यसपछि फेरि 11 नम्बरबाट अर्को हेर्ने। अब मानौँ मैले 5 नम्बरको क्वेसन नै हल्का बुझ्न गाह्रो भयो भने जस्तै गरिसकेका क्वेसन, लगाइसकेको गरिसकेको क्वेसनलाई टिक लगाउने होइन, जसले मैले गोलो लगाएकै छैन भने पछि लास्टमा लगाउने, लास्टमा त लगाउने सबै लगाउने है, तर मैले अहिले चाहिँ सोच्न चाहिँ गाह्रो पऱ्यो अथवा समय बढी लाग्ने भयो। जस्तै आइक्यू प्रश्न आयो, हिसाब गर्नु अहिले पहिला नै हिसाब गर्दा 2-3 मिनट लाग्यो भने त अरू छुट्न सक्छ, त्यसैले आइक्यू प्रश्न हल्का गाह्रो लाग्यो र ठ्याक्कै मिलेन भने यसो गोलो लाउने। गोलो लागेको भनेको चाहिँ मैले पछि हेर्छु भनेर प्रश्न हो है। जसले मैले टिक लगाएँ, टिक लगाएको भनेको ओएमआरसीमा मैले गोलो लगाइसकेँ सम्झिनु पर्ने, त्यो अनुसारले अगाडि बढ्दै जाने है, कन्टिन्यू गर्ने। सबै लगाइसके, जाने अनुसारको 50 नम्बरसम्म गरिसकेँ, तर नजानेका मैले के गरेको छु, गोलो लगाएको छु। अब गोलो लगाएको प्रश्नलाई हेर्ने होइन। अब केही नभइकन नभयो भने अब मिल्ने अवस्था छैन, 25वटा नै मिल्न सकेन भन्यो भने अब यसो होइन, अब के गर्ने त भन्नुहुन्छ भने जस्तै अब एउटै एउटै प्रकारको लगाउँदा पनि फरक परेन होइन, अनि त्यसमा त अववादको रूपमा हुन्छ, यस्तै हुन्छ भन्ने हुन्छ होइन। जस्तै 5को अब तपाईँको 4को मानौँ ए पनि छ, बी 5को जुन पनि हुनसक्छ। सामान्यतः एउटै एउटै लगाइदिन, सबैको ए लगाइदियो भने लगाइदियो पनि सिसी लगाइदियो पनि अनुमानको भर लगाइदियो हुन्छ है। बोल्न पाइँदैन, अब सोध्नुहुन्छ भने सोधे हुन्छ, बोल्न पाइँदैन होइन, तर हल्का चलाकपन चाहिँ हुनुपर्छ है। यो चाहिँ किनभने लास्टमा एउटा प्रश्नले तनाव हुन्छ है। अरू प्रश्न बुझेर लाउने है, मैले अघि नै भने बुझेर करेक्ट छ भने लाउने, होइन भने एउटा एउटा लगाइदिने, कि लगाइदिने, एउटै लगाइदिने। ए लाउनुहुन्छ भने ए लगाइदिनुहोस्, भने बिबी लगाइदिनुहोस्, सिसी छ भने सिसी लगाइदिने, कि एउटै लगाइदिने। नजानेको क्वेसनलाई के गर्ने, यताउता गऱ्यो भने लास्टमा कुन होइन, ए लगाइदिनु भयो भने 10वटा ए मध्ये एउटा ए त मिल्ला नि होइन, नत्र यताउता भयो भने कुनै मिल्दैन। ए 10वटा मध्ये कहिलेकाहीँ 5 10मा 5वटा 6वटा नै मिल्ने चान्स हुन्छ नि त होइन। ठिक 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 भयो भने ठिक लगाइदियो भने त धेरै मिल्छ नि त। ठिक बेटीमा हामीले त्यही गर्थ्यौँ, नजाने भने एउटा लगाइदियो भने मिलिहाल्थ्यो है। पहिला आफ्नो कन्फर्म गर्ने, कन्फर्मै गर्न सकेन भने त्यसपछि चाहिँ एउटै प्रकारको सबैमा लगाइदिने, ठिक छ। अनि अब यो प्रश्नपत्रलाई ठिक छ, यही हो ट्रिक। अनि प्रश्नपत्रमा अप्सनहरूलाई राम्रोसँग निहाल्ने हो। ए बी भने ती अप्सन प्रश्नमा कहिलेकाहीँ के हुन्छ भने प्रश्नले भनिरहेको हुन्छ, ती शब्द अप्सनमा दिइरहेको हुन्छ, बुझ्नुहोस् है। प्रश्न दिएको छ, प्रश्नले व्याख्या विश्लेषण गर्दाखेरि प्रश्नको कुनै एउटा शब्द त्यसको अप्सनमा पनि मिलिरहेको छ, आएन कन्फर्म थाहा छ भने त्यो हेरिरहनु परेन, आएन भने के गर्ने, जस्तै प्रश्नको कुनै एउटा शब्द अप्सनमा पनि मिल्छ भने होइन, चिन्दै चिनेन भने ए अँ उसको भाइ है अनुहार मिल्छ नि भनेर भन्छ नि, हो त्यही हो, त्यही गर्ने, अनुहार मिल्छ भने उसको भाइ होला नि भनेर, उसको छोरा होला नि भनेर भन्ने, त्यसैले त्यसैमा लाउने, ठिक छ, त्यो गर्ने। अनि अर्को लाइसेन्स अस्ति माविका धेरैले भन्नुभएको थियो होइन, माविको प्रश्न कस्तो आयो त, हल्का यो लाइसेन्सको प्रश्न हल्का विश्लेषणात्मक प्रश्न हो है, विश्लेषणात्मक प्रश्न आउँछन्। विश्लेषणात्मक प्रश्न कस्ता हुन्छन् भने हल्का व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ, हल्का लामो बनाउनु पर्ने हुन्छ, सबै लामा हुँदैनन् हेर्नुहोस् होइन, सही आन्सर नहोलान्, तर म्याक्सिमम् के हुन्छन् भने लामा उत्तर चाहिँ सही भइरहेका हुन्छ। अस्ति माविमा लगभग 26-27वटा नै बढी प्रश्न लामा जो जो छन् लामा अप्सन भएका तिनीहरू नै लामा आन्सर करेक्ट थियो। किनभने जस्तै के अरे जस्तै भनौँ न ल प्रवचन विधि, शिक्षक केन्द्रित विधि किन भनिन्छ भन्ने खालको, अथवा कुनै विधिलाई कुनैलाई चाहिँ एउटा प्रश्नलाई एउटा किन आवश्यक छ, यसको प्रभावकारी के हो, यसको फाइदा के हो भन्ने खण्डमा होइन, त्यसलाई व्याख्या विश्लेषण गरेको हुनुपर्छ है, अथवा किन महत्त्वपूर्ण छ, किन उपयुक्त छ भने त्यसलाई व्याख्या विश्लेषण गरेको हुन्छ, त्यसको आवश्यक प्रयोग यस्ता कुरा आयो भने विश्लेषण लामो गरिएको हुन्छ। त्यसैले अब केही बुझिएन भने सकेसम्म लामोलाई बढी केन्द्रित, ठिक छ, लामोलाई के गर्ने त, लामो अप्सन छ भने त्यसलाई केन्द्रित बढी गर्ने है, केन्द्रित गर्ने। अनि तपाईँले कहिलेकाहीँ के हुन्छ भने अप्सनहरूमा एलाई चाहिँ मलाई कन्फर्म छ होइन, तपाईँ के गर्नुहुन्छ भने प्रश्नलाई पढेर सिधै अप्सनमै कन्भर्ट गर्न खोज्नुहुन्छ, डाइरेक्ट अप्सनलाई हेर्ने, कुनै एउटा अप्सनलाई यहाँबाट यिनीहरूलाई पाँचवटा चारवटा मध्ये कुन मिल्छ भनेर मात्रै होइन, कुन त्यहाँबाट मिल्दैन भनेर पनि हेर्नु, ओके, कुन मिल्दैन भनेर। अनि हामीले पढेका पाठ्यक्रमलाई पनि सम्झिने, पाठ्यक्रममा जस्तै मानौँ अप्सन बनाउनको लागि त अरू विषयवस्तु पनि जोडिएको हुनसक्छ नि त, होइन? हो कि होइन? जस्तै हामीलाई शैक्षणिक योजनाको कुरा गरौँ, तलका मध्ये कुन शैक्षिक योजना हो भनेर, शैक्षणिक योजना हो भनेर सोध्यो। अब हामीलाई विद्यालय सुधार के अरे ल के अरे जिल्ला शिक्षा योजना भनेर आयो, ल हेर्नुहोस् त जिल्ला शिक्षा योजना भनेर है, होइन? जिल्ला शिक्षा योजनाको बारेमा तपाईँले पढ्नु भएको छ? तपाईँ छँदै छैन त, जिल्ला शिक्षा योजनाको बारेमा पढ्नु भएको छँदै छैन। ल मानव एकदमै सजिलो हेर्नु, जस्तै बाल मनोविज्ञानमा हामीले पढ्नुपर्ने भनेको बाल्यावस्थाको बारेमा छ, के अरे उत्तर र पूर्वको बारेमा छ कि छैन? करिकुलम त्यो भन्दै ल तपाईँलाई वैशाख अवस्था भनेर के दियो, अप्सनमा दियो, अनि वैशाख अवस्थालाई नै यसो यसो गरेर बस्ने हो, किन त्यसको बारेमा पढेकै छैन, त्यसलाई किन हेरिराख्ने, त्यो सिधै गइहाल्यो होइन? यिनीहरूलाई यसो गर्ने त्यसरी के करिकुलममा हाम्रा कुन शीर्षकहरू कुन विषयवस्तु समावेश छ कि छैन भनेर त्यसलाई पनि गरेर गर्ने, त्यसरी चाहिँ सहज हुन्छ। भनेको अप्सनहरूलाई हटाउँदै हटाउँदै अब यो मिल्दै मिलेन, त्यसो भए त अब लगभग 75% तपाईँको मिल्ने चान्स बढी हुन्छ होइन। अब यहाँनिर अब यिनीहरूलाई यसरी अब यो पनि मिलेन भने अब यो हुन्छ भनेर चारवटालाई यसरी टिक लगाउने होइन, के गर्ने त लास्टमा दुईवटा बनाएर अनि बल्ल यस्तो है त, त्यसलाई हटाउने के सम्भावनाको आधारमा है त। त्यो करिकुलमलाई हामीले के के पढेका छौँ, यो पढेको छ कि छैन, योसँग यो सम्बन्धित छ कि छैनलाई पनि है, त्यसरी चाहिँ त्यो अनुसारले हामी गर्न चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। ठिक छ। ल अनि प्रश्न कतिवटा छोड्ने? छोड्दै नछोड्ने है त, प्रश्न छोड्दै नछोड्ने, प्रश्न छोड्दै छोड्नु भयो, प्रश्न न कुनै पनि प्रश्न नछोड्ने, अन्तिमसम्म सबै प्रश्नहरू गरेको हुनु, एउटा प्रश्न पनि। अरू केही सोध्नु छ तपाईँहरूलाई भन्नुहोस् होला, केही सोध्नु छ भने धेरै छ। ल त्यसो भए अब भोलि चाहिँ बिहान पनि आउनुहुन्छ, बिहान आफै हेर्नुहोस् है, आफू रिकल गर्नुहोस्, यताउता विषयवस्तु हेर्नुहोस्, आफ्नो फ्रेस माइन्ड गर्नुहोस्, धेरै बोझ चाहिँ नलिनुहोस् होइन। सकेसम्म बिहान 10 बजीसम्म पढ्नुहोस्, फेरि 1 बजीसम्म नपढ्नुहोस्, यहीँ गएर बाहिर लिएर यसो पढिराख्यो भने फेरि दिमाग डाइभर्ट हुन्छ होइन, होइन लास्ट टाइममा केही मिल्दैन, त्यो हुन्छ। धेरै प्रेसर लिने होइन, मजाले पास भइन्छ भन्ने तरिकाले। तर घरमै चाहिँ तपाईँ कन्फर्म हुनुहुन्छ, मैले यहाँबाट प्रश्न आयो भने जसरी मिलाउँछु भन्ने खालको चाहिँ कन्फर्म भएर चाहिँ है होइन, लगभग कन्फर्म भइन्छ होला। ढुक्क भएर जाने, पेनहरू चाहिँ कम्तीमा दुईवटा पेन लैजानुहोस् होइन, पेनहरू चाहिँ कहिले फेरि पेन चाहिँ अझ त बिग्रियो। लगभग मैले सम्भावनाका त्रुटिहरू भयो भने कसरी गर्ने र कसरी समाधान गर्ने भन्ने जानकारी गराएँ है। सकेसम्म पोजिटिभ होस्, सबैजना सफल होस् भन्ने शुभकामना है। ल सबैजना सफल हुनुभयो भने पुनः विशेष होइन क्लासमा अथवा हामी एउटा प्रोग्राम गरेर पनि तपाईँहरूलाई सबैलाई बधाई पनि दिने कार्यक्रम गर्नेछौँ। माविका सबै पास हुनुभएको छ, तपाईँहरू पनि सबैजना सफल हुनुहोस् भन्ने शुभकामना सहित आजदेखि लामो बसाइ छ, हामीले करिब करिब 4-5 महिना 6 महिना पनि पढेका छौँ होइन है, 4-5 महिनादेखि नै पढिरहेका हुनुहुन्छ। र नाम निकाल्नु पऱ्यो जति जति पढे पनि होइन, कति पढ्नु भएको छ भन्ने। अब चाहिँ तपाईँहरूले चाहिँ मूल्याङ्कनको समय आएको छ। सबैजनालाई बेस्ट अफ लक, शुभकामना है त।